संसारमा साँचो प्रेमहरू अधुरो नै हुन्छ क्या। एउटा छोरा मान्छेले छोरी मान्छेलाई स्याहार्नु पर्यो भने उसले अर्को बिहे गरेका उदाहरणहरू छन् नि, तपाईँहरूलाई पनि थाहा छ होइन।
छन्।
तर सृजनाले कहिले पनि अर्को विवाह सोचेन पनि होला कि उनले। बिबेकको अनुहार यसरी हेरेर सुमसुमाएर होइन, पुरै त्यो लासले अङ्गल मारेर चाहिँ ऊ रोइरहेको थियो क्या सृजना चाहिँ होइन। अनि कस्तो अब म नि भावुक भएँ। स्वार्थको लागि प्रेम गर्छन् मान्छेले, पैसाको लागि प्रेम गर्छन्, शरीरको लागि प्रेम गर्छन्, रूपको लागि प्रेम गर्छन्। तर सृजना र बिबेकले न पैसाको लागि प्रेम गर्यो न रूपको लागि प्रेम गर्यो होइन। मायाको परीक्षा त्यो बेला हुन्छ अरे जब ऊ अशक्त हुन्छ क्या होइन। र बिबेक जब अशक्त भयो, सृजनाको प्रेमको परीक्षा त्यहाँबाट नै सुरु भयो। अनि राम्रो मान्छेहरू भगवान्को प्यारो हुँदो रहेछ क्या, भगवान्लाई पनि राम्रो लाग्दो रहेछ, त्यही भएर चाँडै लाँदो रहेछ। मैले धेरै देखेको छु, कुनै एउटा उपन्यास नै बन्छ होला सायद सृजना र बिबेकको। त्यो सृजनालाई त्यो सम्मान पनि दिनुपर्छ।
बिबेक पङ्गेनीको जुन दुखद निधन भएको छ हैन, यो विषयमा चाहिँ एकदमै धेरैले टीका टिप्पणी पनि गर्नुभयो, धेरैजना भावुक पनि हुनुभयो, तपाईँले पनि पक्कै पनि हेर्नुभयो होला। यो दुखद क्षणमा चाहिँ बिबेक पङ्गेनीको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर धेरैले कामना गरिराख्नु भएको छ। तपाईँले यो विषयलाई कसरी हेर्नुभयो? कतिको दुःख लाग्दो रहेछ यस्तो खालका परिघटनाहरू हेर्दै गर्दा चाहिँ?
यस्तो खालको विषयहरूले अब दुःख त लागि नै हाल्छ होइन। अब दुःख सँगसँगै कतिपय घटनाले धेरै कुराहरू सिकाएर पनि जान्छ, हामीले सिक्नु पनि पर्छ होइन। अब बिबेक र सृजनाको प्रेमले अहिले सामाजिक सञ्जालभरि एउटा म्यासेज नै दिएको छ, एउटा प्रेरणा होइन, एउटा प्रेमिका अर्थात् एउटा श्रीमती कस्तो हुनुपर्छ भनेर त्यो उदाहरण बनेकी छिन् सृजना। बिबेकको निधन भयो, अहिले मान्छेहरूले भनिराखेको छ दोस्रो मुना मदन भनेर क्या होइन।
कलियुगका मुना मदन भनेको छ।
सायद यति बेला लक्ष्मीप्रसाद देवकोटा भएको भए दोस्रो मुना मदनको कथा लेख्थ्यो होला भनेर पनि भनिराखेका छन् मान्छेहरूले होइन। एउटा गाथा नै कोरिएर पनि गयो क्या बिबेक। अनि सँगै अब सृजनालाई पीडा भएको छ। संसारमा साँचो प्रेमहरू अधुरो नै हुन्छ क्या। म चाहिँ प्राय मान्छेलाई भन्छु प्रेम भन्ने कुरा झुटो नै गर्नुपर्छ क्या, प्रेम साँचो मनले नगर, किनकि साँचो मनले गरेका प्रेमहरू कहिले पनि पुरा हुँदैन। झुटो प्रेम गर्यो भने बाध्यतामा होस् या सम्झौतामा होस् त्यो प्रेम चलिरहन्छ क्या। मैले त्यो देखेको छु, धेरैको प्रेम बाध्यतामा अल्झिएर बसिरहेको देखेको छु क्या दुईजना। जब दुवैजना बिच अथाह प्रेम हुन्छ नि, जब एकअर्कालाई गुमाउने ज्यादा बढी टेन्सन हुन्छ नि, त्यो गुमाउनुको डरले चाहिँ प्रेम छुटाइदिन्छ क्या। भगवान्को पालादेखि नै अब प्रेम अधुरो भइरहेको नि त साँचो प्रेम त।
त्यो अन्तिम दाह संस्कारको ती भिडियोहरू हामीले हेऱ्यौँ सामाजिक सञ्जालमा होइन, बिचरा सृजना एकदमै भावविह्वल अवस्थामा हुनुहुन्थ्यो। त्यो भिडियो हेर्दै गर्दाखेरि धेरैले त्यसको फिडब्याक पनि दिनुभयो, धेरैजना रुनु पनि भयो। त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो दिदी, नढाँटी आज भन्नुपर्दा?
कस्तो फिल, अब म त कस्तो हेर्न पनि सकिरहेको थिएन होइन, मैले त हेरिरहेको पनि थिएन। पछि फेरि पुरै त्यो बिबेकको अनुहार यसरी हेरेर सुमसुमाएर होइन, पुरै त्यो लासले अङ्गल मारेर चाहिँ ऊ रोइरहेको थियो क्या सृजना चाहिँ होइन। अनि कस्तो अब म नि भावुक भएँ। संसारमा सबैले सबैलाई प्रेम गर्छ अनि त्यही हो, साँचो प्रेमहरू अधुरा नै हुँदो रहेछन् भन्ने पनि भयो मनमा। त्यही भएर एकदमै पीडा भयो मलाई पनि। अब संसार यसरी नै चलिरहेछ।
त्यो घरमा कस्तो खालको पीडादायी क्षण भयो भने सुरुमा आमा बित्नुभयो, त्यसको केही वर्ष पश्चात कान्छो छोराको पनि सडकमा दुर्घटना भएर मृत्युवहन गर्नुपर्यो। त्यसको 3-4 महिनापछि फेरि बिबेक जो उपचारको क्रममा हुनुहुन्थ्यो होइन, उहाँलाई एकदमै निको नहुने रोग लागेको थियो र सृजनाले जतिसम्म बाँच्नु भएको थियो बिबेकजी, उहाँलाई एकदमै धेरै ख्याल पनि गर्नुभएको थियो। कलियुगको मुना मदन भनेर उपनाम पनि पाउनुभएको थियो उहाँहरूले। कस्तो अभागी के त्यो श्रीमान जो हुनुहुन्छ होइन, आँखै अगाडि श्रीमतीको त्यो गुमाउनु पर्ने पीडा, त्यसपछि दुईजना छोराहरू पालै पालो गुम्यो, दुईजना बुहारीहरूलाई विधुवाको रूपमा उहाँले अहिले हेर्नु परेको छ। त्यो कुनै कुनै बेला लाग्दैन यो फिल्मको कहानी जस्तो छ उहाँहरूको लाइफ भनेर, त्यो कतिको महसुस हुन्छ?
त्यो हुन्छ कहिलेकाहीँ त्यो दृश्यहरू हेर्दाखेरि फिल्म हेरे जस्तो पनि हुन्छ, तर यथार्थमा उनीहरूले भोगिरहेको हो नि त। त्यो कति पीडा भयो होला उनीहरूलाई, हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ होइन। अब मलाई के लाग्छ भने राम्रो मान्छेहरू भगवान्को प्यारो हुँदो रहेछ क्या, भगवान्लाई पनि राम्रो लाग्दो रहेछ, त्यही भएर चाँडै लाँदो रहेछ। मैले धेरै देखेको छु होइन, राम्रो मान्छेहरू लगेको। सायद विवेकको परिवारमा उहाँको बुवाले दुईटा छोरा गुमाउनु पर्यो होइन, श्रीमती गुमाउनु पर्यो, बुहारीलाई विधवाको रूपमा हेर्नु पर्यो होइन।
हो हो हो, श्रीमती गुमाउनु पर्यो।
सायद एउटा असल परिवार थियो होला उहाँहरू, राम्रो मान्छेहरू थियो होला, त्यो भगवान्लाई प्यारो लाग्यो। त्यो अब कतिले भगवान्लाई पनि गाली गरिरहेको छ, कहिलेकाहीँ गाली पनि गरेर मन लाग्छ। त्यही भएर धेरै राम्रोहरू म पहिलादेखि नै इन्टरभ्यूहरूमा भनिरहेको छु, धेरै राम्रो नै बन्नु हुँदैन यहाँ, त्यो चाँडै भगवान्को प्यारो हुन्छ। अब उहाँहरूलाई अभागी भनौँ या अभागी नै होला होइन। अब सृजनाले त्यति धेरै प्रेम गरेको आफ्नो प्रेमी पाएन, बुवाले आफ्नो छोराहरू गुमाउनु पर्यो, श्रीमती गुमाउनु पर्यो, अब कति पीडा भयो होला त। अब त्यसलाई अभागी त होला नि संसारमा होइन।
आज
तर आफूलाई भाग्यमानीको रूपमा पनि हेर्नुपर्छ जस्तो लाग्छ, किनकि एउटा उदाहरण समाजमा छोडेर गयो नि त। उहाँहरूको परिवारले एउटा बुवाले कसरी सहन सके, त्यो सहन सक्ने शक्ति भगवान्ले दिएको छ उहाँको बुवालाई होइन। र सृजनाले पनि एउटा चोखो प्रेम दर्शाएर गयो, जुन आज धेरैको लागि मेसेज बनिरहेको छ नि त। एउटा छोरा मान्छेले छोरी मान्छेलाई स्याहार्नु पर्यो भने उसले अर्को बिहे गरेका उदाहरणहरू छन् नि, तपाईँहरूलाई पनि थाहा छ होइन।
छन्।
तर सृजनाले कहिले पनि अर्को विवाह सोचेन पनि होला क्या उनले।
उनले त आफ्नो जीवन नै पुरै समर्पित गर्नुभयो नि। हामीले सामाजिक सञ्जालहरूमा देख्यौँ होइन, जस्तो आफ्नो श्रीमानको कपाल सबै काटिदिँदै गर्दाखेरि उनले पनि कति धेरै रहरहरू थियो होला होइन, छोरी मान्छेको कपाल एउटा शोभा दिन्छ, उनले आफ्नो कपाल काटेकी थिइन् होइन, सँगै आफ्नो श्रीमानलाई हर बखतकै एकछिन पनि छोड्नु हुँदैन थियो। त्यस्तो माया गरेको श्रीमान अब त निको हुन्छन् होला नि भनेर धेरैले आश गर्नुभएको थियो। तर कति छिटै भगवान्को प्यारो हुनुभयो र धेरैले भगवान्लाई गाली पनि गर्नुभयो। त्यो दृश्यहरू हेर्दै गर्दाखेरि चाहिँ मनमा कस्ता खालका सवालहरू उठ्दा रहेछन् कि त्यो पुराना भिडियोहरू त छन् नि जुन दस्तावेजको रूपमा छ नि सृजना र विवेकको होइन।
छन्। अहिले त्यो क्लिपहरू भाइरल पनि भइराखेको छ उहाँहरू दुईजनाको, जुन बेला राम्रो थियो, विवेक सबल थियो उनीहरू होइन, त्यो बेलाका क्लिपहरू आइराख्दाखेरि अब जिन्दगी हो, कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा नहुँदो रहेछ। नमज्जासँग कहाँनिर ठोकिँदो रहेछ क्या, उहाँहरूलाई पनि त्यही भयो नि त। एक्कासी विवेकलाई कहिले निको नहुने रोग लाग्यो होइन। विवेककै त्यो हुन्छ नि, त्यो जीवनमा समर्पित भइन् सृजना, एउटा त्यागी मान्छे, छोरी मान्छे होइन, जसले त्याग गर्यो यति धेरै आफ्नो श्रीमानलाई निको बनाउन सक्छ कि भनेर। आज उसका हातहरू रित्तो भएका छन्, उसको मनहरू रित्तो भएका छन्। त्यही त हो नि, अब सम्झिँदो हो। अब हामीले यसो कल्पना गर्दा त उसलाई हेरिराख्दाखेरि पनि हामीलाई आनन्द मिल्थ्यो नि त। विवेकको कपालहरू काटेर विवेकलाई आफ्नो श्रीमानलाई खुसी बनाउनलाई उसले गरेका क्रियाकलापहरू होइन, कस्तो आनन्दले हेरिरहन मन लाग्ने थियो भने आज त्यो क्रियाकलापबाट ऊ वञ्चित भएको छ, पर भएको छ। उसले चाहेर पनि अब विवेकलाई स्याहार्न पनि सक्दैनन् होइन। अब उसँग यादहरू मात्र बाँकी छन्। त्यही हो, अब छोडेर मान्छेले छोडेर अब यो मृत्यु पनि सबैभन्दा ठुलो सत्य रहेछ भन्ने कुरा पनि प्रमाणित गर्यो होइन। अब मृत्युलाई कसैले रोकेर पनि रोक्न नसक्ने रहेछ, अनि त्यसलाई बदल्न पनि नसक्ने रहेछ। सायद अमेरिका लग्यो त्यत्रो ठाउँ होइन, निको हुन्छ होला भनेर कहाँ कहाँ दौडायो होला त्यो मान्छेले, एउटा हिँड्न नसक्ने मान्छेलाई होइन, बोल्न नसक्ने मान्छेलाई कहाँ कहाँ दौडायो होला एउटा छोरी मान्छेले। संसारभर लाँदाखेरि पनि मृत्युसँग जित्न सकेन, लास्टमा हार्नु पर्यो। त्यही हो,
आज बसका प्रत्येक भित्ताहरूमा होइन एकदमै त्यो एकदमै मन रुवाउने क्याप्सनहरू लेखेर सृजना र विवेकका फोटोका ती दृश्यहरू हामीले देख्न सक्छौँ कि प्रत्येक बसको पछाडि, प्रत्येक बाइकको पछाडि, प्रत्येक गाउँ गाउँका व्यक्तिहरूलाई सृजनाले गर्नुभएको त्यागको बारेमा थाहा थियो होइन। सृजनाले विवेकको श्रीमती नभइकन आमाको रूपमा त्यो भूमिका निर्वाह गर्नुभएको थियो, त्यो हामीले देखेका थियौँ। आज प्रत्येक गल्लीमा हिँड्दै गर्दाखेरि उहाँहरू दुईजनाको फोटोहरू हामी देख्छौँ कि त्यही भएर पनि कलियुगका मुना मदनको उपनाम पनि उहाँहरूले पाउनु भएको छ। त्यो देख्दाखेरि चाहिँ लाग्दैन कुनै बेला भगवान्लाई गाली गर्नुपर्छ अथवा हामीलाई जसले परिचालन गरिराख्नु भएको छ, हामी जसलाई मान्छौँ ती व्यक्तिहरूले पनि ठग्दा रहेछन् जीवनमा भन्ने कुरा कतिको लाग्छ तपाईँलाई?
अब त्यही लागिरहेछ पछिल्लो समय चाहिँ त्यस्तै भइरहेछ। अब गिबिनाको, प्रकाश गुरुहरूको होइन, अनि त्यसपछि यो सृजना र विवेकको यो घटना फरक भए पनि समाजलाई मेसेजै दिएको छ क्या होइन, त्यहाँबाट हामीले सिक्नु पनि पर्छ। अब विवेक र सृजनाको चाहिँ कस्तो भयो भने एउटा उदाहरणीय प्रेम क्या, तपाईँले पाउनुहुन्छ र साँचो माया पाउनुहुन्न नि त होइन। यो स्वार्थी दुनियाँ हो, स्वार्थको लागि प्रेम गर्छन् मान्छेले, पैसाको लागि प्रेम गर्छन्, शरीरको लागि प्रेम गर्छन्, रूपको लागि प्रेम गर्छन्। तर सृजना र विवेकले न पैसाको लागि प्रेम गर्यो न रूपको लागि प्रेम गर्यो होइन। मायाको परीक्षा त्यो बेला हुन्छ अरे जब ऊ अशक्त हुन्छ क्या होइन। र विवेक जब अशक्त भयो, सृजनाको प्रेमको परीक्षा त्यहाँबाट नै सुरु भयो। उसले त्यो परीक्षामा पास हुनुपर्छ भनेर निस्वार्थ प्रेम गर्यो, ऊ लडिरह्यो, तर ऊ सकेन क्या, अन्तमा हार भयो, हार्नु पर्यो नि त, मृत्युसँग हार्नु पर्यो।
मृत्यु एक मात्रै सत्य हो नि त होइन,
यति कुरा बुझौँ, सृजना र विवेकको प्रेम चोखो थियो, त्यही भएर त मुना अमर र अमर रहिरहन्छ।
सधैँभरि अमर रहन्छ होइन।
त्यो एउटा छुट्टै गाथा लेख्छ होला जस्तो लाग्छ मलाई, सायद कुनै कविले लेख्नुहुन्छ, कुनै एउटा उपन्यास नै बन्छ होला सायद सृजना र विवेकको। त्यो सृजनालाई त्यो सम्मान पनि दिनुपर्छ, किनकि एउटा त्यागी श्रीमती, त्यागी प्रेमिका, के उपनाम दिउँ उसलाई होइन। त्यो उसको त्यागको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन् कि मान्छेले। हामीलाई पनि त्यतिको त्याग हामी पनि गर्न सक्दैनौँ होला सायद होइन, त्यति उसले गरी क्या, उसले देखायो प्रेम भनेको यो हो भनेर। हराउँदै गरेको प्रेम, हराउँदै गएको यो दुनियाँमा उसले एउटा चोखो प्रेमको एउटा उदाहरण देखाएर गयो, तर अधुरो रह्यो नि त संसारमा। त्यही अब साँचो प्रेमहरू सधैँ अधुरो नै हुन्छन्, कसैको पनि पुरा हुँदैन, तपाईँ हाम्रो पनि पुरा भएको छैन होइन, हुँदैन पनि। अब राधा कृष्णकै उदाहरण बनिरहेछ नि त होइन, राधाले कृष्णलाई नपाए पनि प्रेम गरिरह्यो नि त होइन, उसले अथाह माया पाइरह्यो, उसको श्रीमती बन्न नसके पनि उसले कृष्णबाट अथाह प्रेम पाइरह्यो। आज विवेकको निधन भएर के भयो त, सृजनालाई विवेकको अथाह प्रेम छ नि त, यादहरू छ होइन, त्यो यादहरू त्यो प्रेम नै सृजनाको लागि काफी छ क्या। त्यही भएर सृजनालाई एउटा यो दुनियाँले नै सम्मान गर्नुपर्छ, हामी पनि सम्मान गर्छौँ। कुनै एउटा प्रोग्रामहरू राखेर चाहिँ उसलाई सम्मान गर्ने हामीले पनि त्यो बनाएका छौँ होइन। र अब त्यो धेरैले धेरै सोच सृजनालाई बनाएको होला सायद, र हामी भगवान्सँग प्रार्थना पनि गर्छौँ उसलाई सहन सक्ने धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् पनि भन्छौँ हामी चाहिँ।
सृजनालाई यति बेला धेरैले एकदमै सम्हाल्न सक्ने शक्ति प्रदान गरून् भनेर एकदमै कामना पनि गरिराख्नु भएको छ। तपाईँले पर्सनल्ली सृजनाजीलाई केही भन्नु छ? उहाँ यति बेला एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ, एकछिन पनि आँखाबाट टाढा राख्न नसक्ने विवेक सधैँको लागि अस्ताएका छन्, भगवानको प्यारो हुनुभएको छ। केही छ सृजनालाई भन्नुपर्ने तपाईँले?
भन्नुपर्ने अब के छ भने अब कतिपय कुराहरू लेखान्त हुन्छन्, लेखेको कुराहरू टारेर पनि टार्न सक्दैन होइन, त्यो केर्न पनि सक्दैन। मान्छेको भाग्य भनेको जन्मेको छैटौँ दिनमा नै लेखेर पठाएको हुन्छ अरे होइन, सायद तपाईँको भाग्यमा त्यही लेखेको होला। अब तपाईँले एउटा श्रीमान गुमाउनु भयो, तर एउटा उदाहरणीय श्रीमती बन्नुभयो। तपाईँ यो समाजको लागि एउटा म्यासेज हो, एउटा प्रेरणाको स्रोत हो। तपाईँको प्रेमले धेरैजनालाई प्रेम गर्न सिकाएको छ, त्याग गर्न सिकाएको छ। तपाईँ नआत्तिनु होला, आफ्नो मनलाई आफै बुझाउनु होला, सम्झाउनु होला। यो दुनियाँ तपाईँको साथमा छ, विश्वले तपाईँलाई खोजिरहेको छ, तपाईँलाई राम्रो मानिरहेको छ, भगवान्सँग सबैले प्रार्थना गरिरहेको छ। एउटा उपन्यास कोर्नको लागि तपाईँले जुन त्याग गर्नुभयो, जुन प्रेम गर्नुभयो, त्यसको प्रशंसा गरेर कुनै साध्य नै छैन। त्यही भएर आफूलाई सम्हाल्नु होला, हामी सबैजना तपाईँको साथमा छौँ भनेर भन्न चाहन्छु।
विवेकको परिवारलाई केही छ भन्नुपर्ने? किनभने उहाँहरूले त 3 जनालाई गुमाइसक्नु भएको छ विवेकको परिवारमा होइन। अब एकजना बुवा मात्रै हुनुहुन्छ, बिचरा बुवाले पनि आफैले आफूलाई कसरी सम्हाल्नुहुन्छ होला भन्ने प्रश्न अहिले एकदमै धेरै उठिरहेको छ। त्यो मलिलो अनुहार होइन बुवाको, बिचरा श्रीमती गुम्यो, दुईजना छोराहरू गुमे, आँखै अगाडि दुवैजना बुहारीहरू होइन, उत्तिकै प्रेम थियो उहाँको, विधवा हुनु पर्यो दुवैजना। यो कस्तो भन्दा पनि कस्तो हामीलाई पनि असहज महसुस हुन्छ कि होइन, भन्दा भन्दै पनि त्यो भएको र त्यो बुवा जसले सही राख्नु भएको छ कि केही भन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, बुवा तपाईँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ होइन, तपाईँ असल हुनुहुँदो रहेछ। त्यही भएर पनि भगवान्ले तपाईँको परिवारमाथि तपाईँमाथि आँखा लगायो होइन। यसलाई तपाईँ धेरै भावुक नभएर हुन त कति पीडा भएको होला, तपाईँको पीडा हामी महसुस गर्छौँ होइन, तर पनि तपाईँले पनि आफ्नो मनलाई आफै सम्झाउनु होला, बुझाउनु होला। तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, त्यही भएर भगवान्को आँखा लाग्यो होइन। त्यही भएर मृत्युसँग कहिले पनि सक्दैन, हामी सबैजना जानुपर्छ यो संसार छोडेर, ढिलो चाँडोको कुरा मात्रै हो नि त। सायद तपाईँको भागमा त्यही लेखेको होला, भगवान्लाई त्यही मन्जुर थियो होला, त्यही भयो। एउटा राम्रो मान्छे एउटा समाजमा एउटा उदाहरणीय बन्नु भएको छ, एउटा म्यासेज पनि छोड्नु भएको छ। मृत्यु त सबैको हुन्छ, तर तपाईँको परिवारमा जतिजनाको मृत्यु भयो उनीहरूको मृत्युले समाजलाई एउटा म्यासेज दिएर गयो। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर नआत्तिनु होला, फेरि जिन्दगी फुल्न सक्छ होइन। सायद तपाईँको लाइफमा दुःख यति धेरै पीडा दिएको पछाडि केही कारण होला होइन, ती कारण तपाईँले पक्कै थाहा पाउनुपर्छ।
होला न।
त्यही भएर तपाईँलाई भगवान्ले बचाइराख्नु भएको छ, त्यही भएर त्यो कारण थाहा नपाएसम्म तपाईँ बाँच्नुपर्छ। त्यही भएर तपाईँ आफूलाई चाहिँ सम्हाल्नु होला, एकदमै स्ट्रङ बन्नु होला भनेर म भन्न चाहन्छु उहाँको बुवालाई।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
ल, गुरुजीको विषयमा।